तपाईहरुले के बुझ्नुहोस् भने आफू जन्मेको माटो नचिन्ने, आफ्नो धर्म नचिन्ने, आफ्ना बुवा आमा नचिन्ने, आफ्नो परिवार नचिन्ने नि त्यो मान्छेको संस्कार होइन, त्यो मान्छे मान्छे होइन, त्यसले दुःख पाउँछ। यहाँ मात्रै दुःख पाउने होइन, अब आउने जुनीमा पनि दुःख पाउँछ। म अहिले किन लागेको छु, मेरो 6 जना दाजुभाइ हौँ हामी। म तपाईँहरूलाई भन्छु, हाम्रा 6 किसिमका दाजुभाइ छन्, 6 किसिमका कुरा छन्, कुरै मिल्दैन हामी 6 जना दाजुभाइको। सुन्नुहोस् है कुरा, किनभने म भन्छु त, मैले त्यो जुनीमा राम्रो काम गरेको थिएँ होला, आज पनि राम्रै काम गरिदिएको छु। किनभने शरीर पो मरेर जाने हो त, यो भौतिक शरीर माटोमा मिसिन्छ, तर मेरो आत्मा त मर्दैन नि। अब आउने जुनीमा पनि मैले राम्रै काम गर्छु भनेर आज पनि म तपाईँहरूलाई बचाउन लागेको, तपाईँहरूलाई माग्न, तपाईँहरूसँग सहयोग माग्न, तपाईँहरूसँग चन्दा माग्न, तपाईँहरूसँग चिया खान, भात खान म कहिले पनि आउँदैन। बरु सकिन्जेलसम्म यहीँबाट कतिजना बिरामीहरूलाई उपचार फ्री गरेर पठाएको छु। मेरो बरगदले भ्याएसम्म न मेची अञ्चलमा मेडिकल कलेज ल्याइदिएको छु। अब त्यसको कारणले बिस्तारो विद्यार्थी बढ्दै गएपछि ती विद्यार्थी घुम्न आउने यही कन्याम हो, फिकल हो, दुई छाक भए पनि भात खाइदिन्छन्, यहाँको 2 कप भए पनि चिया बिक्छ, यहाँको 2 बोतल भए पनि हाम्रो दिदीको बियर बिक्छ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग भोलि पर्सि अब भ्याइयो भने फेरि पनि आउला। म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाखभन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन? आगे आएन कि भात खानु भएको छैन तपाईँहरूले? अलि बोल्नुहोस् न, आयो होइन? कसै एउटा काम त्यो भयो। अब 20 लाखदेखि मुनिको लघुवित्त र सहकारीको ऋण केही भए पनि मिना गर्न पनि सुरुवात भयो र ब्ल्याक लिस्टमा परेका मान्छेहरू छन् झन्डै झन्डै 24 लाख, ती मान्छेहरू 6 लाख परिवार छ, झन्डै 24 लाख मान्छे छन्, तिनलाई ब्ल्याक लिस्टबाट खोल्न पाइयो भने भोट त चेला हाले पनि हुन्छ, हाल्नुहोस्, हामीलाई हाल्नु पर्दैन, हामीलाई हाल्नु पर्दैन। भोट फेरि एमालेलाई नै हाल्नुहोस्, डल्लो पर्ने गरी, हामीलाई हाल्नु पर्दैन। हाम्रो पार्टी आउन पनि सक्छ, नआउन पनि सक्छ। हाम्रो काम के हो? देश बचाउने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने मलाई मेरो देश, त्यसमा पनि मेची अञ्चलको किन माया लाग्छ त मलाई थाहा छ। म जन्मिँदाको साथी मेची अञ्चलको बिर्तामोडमा गाडिएको छ क्या, त्यो माया छ मसँग। त्यसले गर्दाखेरि म पटक पटक यहाँ आइरहेको छु। कुरा बुझ्नुभयो कि? मलाई त्यो धरतीको माया छ, तपाईँहरूको माया छ। मलाई यहाँ आयो तपाईँहरूले माया गर्नुहुन्छ। अहिले धनगढीमा गयो यस्तै तपाईँहरूसँग मेरो यस्तै माया गर्ने मान्छे छ, कैलालीमा गयो यस्तै, जुम्लामा गयो यस्तै। हेर्नुहोस्, आज मैले अस्ति प्रधानमन्त्रीलाई भने यो व्यवस्था बदलौँ, जन्म सङ्ग्रहमा जाउँ भन्दाखेरि त्यहाँ अलिकति उहाँले किन के कारणले भन्नुभयो। मैले के भने जुन व्यवस्था छ यो व्यवस्थामा प्रधानमन्त्रीज्यू तपाईँले नै आफ्ना छोरा र बुहारी, आफ्नी छोरी आफ्ना घरमा राख्न सक्नु भएन आफ्ना देशमा। यो व्यवस्थामा तपाईँलाई नातिको याद आउँदैन? मलाई हिजो बेलुका नातिले जुत्ताले झटाएर हान्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या, नातिले जुत्ताले हान्यो, कुदेर आउँछ मलाई, लात्तले हान्छ। नाति र हजुरबुवाको माया कति माया हुन्छ, कति आनन्द लाग्छ। कहिले कहिले दारी काटेको बेलामा चलाउँछ, आएर दारी कहिले काट्छ अनि काटौँ काटौँ गरेर सोध्छ, त्यो माया पाइन्छ। आज हजुरबुवा एकातिर, नाति अर्कातिर, छोरो अर्कातिर, बुहारी अर्कातिर, ए बारीमा ढकमक्क सयपत्री र मखमली फुल फुलेका छन्, फुल टिपेर माला गाँस्ने दिदीबहिनी घरमा छैनन्, फुलको माला लाउने दाजुभाइ घरमा छैनन्, अनि सबै विदेशमा पठाएको छ। विदेशबाट पठाएको पैसो रेमिटेन्स भनौँ, ब्याङ्कको किस्ता, सहकारीको किस्ता, लघु किस्ताको किस्ता, उही तपाईँहरूको हातमा उस्ताको उस्तै हो कि होइन भन्नुहोस् त? अनि तपाईँहरूले यसरी गाउँ रित्तो पारेर आज किन तपाईँहरूको म भन्दैछु इलामको चिया किन बिक्दैन? इलामको छुर्पी किन बिक्दैन? इलामको दुध किन बिक्दैन?
वर्ल्डमा फेमस छैन, 7वटा अ भनेर, अलैँची, अदुवा, अम्लिसो भनेर ओलन आज किन बिक्दैन? आज दुध लगेर तपाईँहरूले त्यो के भन्छ डेरीमा दिएर डेरीबाट घिउ लिनु परिरहेको छ, छ कि छैन? मैले त सुनेको है। अनि तपाईँहरू त्यो घिउ लगेर त्यो ब्याङ्कलाई पनि घिउ किस्ता बुझाइदिनु नि। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने यहाँबाट जति तिमीहरूले लिलाम गर्ने लिलाम गर्यौ, लिलाम गरेर मात्रै धर पाउँदैनौ। अहिले अर्थमन्त्री र गभर्नरले पनि बोल्न थालेका छन् मेरो कुरा। मैले भनेको छ, यदि नेपाली जनतालाई भएका घर जग्गा जमिन कसैले पनि यहाँ सुकुम्बासी हुनलाई व्यापार गरेको होइन नि, व्यापार गरेको होइन, दुई पैसा कमाउने भनेर हामीले व्यापार गरेको। र ब्याङ्कवालाहरूले पनि कान खोलेर के बुझ्दा हुन्छ भने अब धितो लिलाम गर्ने धृष्टता नगर्दा हुन्छ। भोलि तपाईँहरूले धितो लिलाम गर्नुभयो भने म जस्तो चाहिँ फेरि नि, म जस्तो जङ्गबहादुर चाहिँ नि प्रधानमन्त्री भयो भने ती पहिला जग्गा जसका छन् त्यसैका नाममा नयाँ धनी पूर्जा बनाएर दिन्छु, नयाँ धनी पूर्जा बनाएर, लाल पूर्जा बनाएर। मेरो बाबुको के जान्छ, मैले आदेश गर्दा हुने हो। मैले एक्जिक्युटिभ पावर एक्सर्साइज गर्न जानेको छ, मैले बुझेको छु। मैले त अस्ति भन्ने प्रधानमन्त्रीलाई, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, पावर एक्सर्साइज गरेर निकाल्नुहोस्। विज्ञलाई सोध्छु भनिदिनुहुन्थ्यो, के को विज्ञलाई सोध्नुहुन्छ? विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो। मान्छे विदेशमा छन्, 70 लाख मान्छे सुकुम्बासी भएछ, 70 लाख, बुझ्नुभयो? पैसा जति कोसँग छ भन्दाखेरि जम्मा 100 जनासँग छ। 16 परिवार मारवाडी, 10 जना नेपाली व्यापारी दलाल छन् बिचौलिया, यी ब्याङ्क सञ्चालकहरू हो। दाइले हेर्नुभयो माथि ब्याङ्कतिर, मेरो केही बिग्रिँदैन। यिनीहरूका ब्याङ्कका मालिकलाई कठला समातेर घिसार्ने ताकत छ मसँग, कुरा भन्नुभयो। त्यसले गर्दा तपाईँ नडराउनुहोस्। मैले केपी ओलीलाई मौका मिल्यो भने कठला समातेर घिसार्न सक्छु भेटेँ भने। मलाई त्योसँग मलाई मतलब छैन, परवाह छैन। नेपाली जनतालाई बचाउनु छ र 100 जनासँग हामी सम्पूर्ण नेपालीको सम्पत्ति त्यहाँ गएर बसेको छ र घर जग्गा जमिन पनि जाँदैछ। अनि यहाँ हाम्रा साथीहरू के छन्, के भन्छ त्यो, यो छुट्याउने के अरे के भन्छ नि हाम्रो यो के अरे के भन्छ नि हो, यो पहाड तराई होइन हो, यो अहिले नयाँ नारा आएको छ नि, यो छुट्याउनलाई मङ्गल हुने होइन हो, त्यो ऊ हो हाम्रो क्षेत्र भन्छ नि, के भन्छन् परदेश होइन हो त्यो, जस्तो खुमुवान भन्छन्, लिम्बुवान भन्छन्, कोनि के भन्छन् नि, त्यसलाई के भन्छ लिम्बुवान, पहिचान, पहिचान। हामी त यो हो, तिमीहरू त ककससबाट आएको, ककसस ठिकै छ, हामी ककससै जाउँला। तिमीहरू बस्छ मारवाडीको देशमा, धनी पूर्जा मारवाडीको, तिमीहरूको भाषणले के हुन्छ? आजकल दुई तिनजना साथीहरू निस्किया छन्, बोल्छन् यो दुर्गे भन्छ। त मारवाडीको धनी पूर्जा जति मारवाडीको यो घर, यो सिद्धार्थ ब्याङ्क छ, यो केडिया हो, नम्बर 1 ठग डाकाको यो ब्याङ्क हो। यो मान्छेलाई उहिले पक्रिनु पर्ने हो, यसको चेयरम्यानलाई। यहाँ बस्ने कर्मचारीसँग मतलब छैन। केडिया भन्ने यसलाई अदालतले पक्राउ कुर्सी जारी गरेको छ, आजसम्म यो शक्तिको आडमा बसेको छ केडिया, विनोद केडिया भन्ने मान्छे, बुझ्नुभयो? एक एकको नि त्यो नसा नसा मलाई थाहा छ क्या, कहाँ समाउँदा कहाँ घुम्छिन्नन् भन्ने कुरो। केपी ओली प्रचण्डदेखि लिएर अनि नयाँ आउने बालेनहरू जम्मैको देखाइदिएँ होइन मैले, सिंहदरबारमा कसरी आगो लगाएर देश कब्जा गरेको रहेछ। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने आज बजारमा सुन्तला खाने मान्छे छैन, छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने तपाईँहरू सबैजना एकजुट भएर अघि बढ्नु भएन भने धनी पूर्जा मारवाडीको अनि तपाईँहरूको चाहिँ के अरे त्यो अघि के भन्नुहुन्थ्यो क्षेत्र पहिचान, धनीपुर चाचा मारवाडीको पहिचान तपाईहरुको भइहाल्छ। पहिचानवालाले होइन, म यसो भन्छु, आउन मिलौँ, पहिला देश बनाऊ, भूमि जोगाउँ। पहिला भूमि जोगाएर धरती जोगाएपछि त मखमली रोपे पनि भयो, एउटाले ल्याउनु, सयपत्री रोप्नु, अर्कोले ल्याउनु, बुहारी काँडो रोप्नु, हो कि होइन? विभिन्न फुल रोप्नु नि, 4 जात 36 वर्णको फुलबारी भनेर त राजा पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै भनेको थियो नि, भनेको थिएन? पहिला त भूमि जोगाउन। त्यसले गर्दाखेरि म सम्पूर्णलाई, राजादेखि सम्पूर्ण नागरिकलाई म के भन्छु भने पहिला भूमि जोगाउँ। भूमि, यहाँ लास उठाउने मान्छे छैन घरमा, सत्यनारायण पूजा लगायो भने रोटी खाने मान्छे छैन मान्छे यहाँ घरमा छन् भन्नुहोस् त। अहिले त पूजा लगाउने चलन पनि हरायो होला। स्वस्थानीमा हिजो अस्ति हाम्रा आमाहरू बस्दाखेरि बेलुका स्वस्थानी कथा सुन्नलाई 50-60 जना हुन्थे, भेला हुन्थे। आज बुढाले सुनाउँछ, बुढी गरेर बस्ने, छोरो कहाँ भन्दा उता, छोरी कहाँ भन्दा उता। यही हो त नेपालीको जिन्दगी, यही हो। यही तलको चिया बगानको कुरा गर्ने हो साङ्घाई ग्रुपले 28 करोड रुपियाँ पैसामा गिरिजाप्रसाद कोइरालाले साङ्घाई ग्रुपलाई बेच्यो। आजसम्म त्यो पैसा भुक्तानी गरेका छैन, भुक्तानी गरेका छैन। यो कुरा मैले पटक पटक उठाएँ, पटक पटक उठाएँ। 7000 बिघा चिया बगान हो त्यो साङ्घाई ग्रुपले त्यो मारवाडीले खायो। ल भन्नुहोस् त। अनि यहाँ पनि फिकलमा मारवाडी होला नि दुई चारजना, हामीलाई भनौँ भन्ने। यो फिकलको त मारवाडी नै होइन नि, के को मारवाडी हो नि यो बिचरा? यिनको छाला छिलेर लगिसके तिनले। यी त तिनको काम गर्ने कर्मचारी हुन्, यहाँ दोकान खोलेर बस्नेहरू हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो व्यवस्थाको लागि मैले अस्ति जो 7 गते हामीले आन्दोलन गरेको थियो भने यो फिकल बजार बन्द हुन्थ्यो? गर्नुहुन्थ्यो तपाईँहरू बन्द? तपाईँहरू फिकल बजारकै मान्छे हो कि गाउँबाट आउनुभएको मान्छे हो? भनेपछि बजारका मान्छे त अझै आएका छैनन् नि, छैनन् नि। हो, बजारका मान्छेलाई लाज हुन्छ, बजारका मान्छे त साउजी हुन् नि त, कट्टु खुस्केर गइसक्यो हातले लाज छोपेर नि, ए मेरो इज्जत जोगिएको छ भन्नेहरू नि, हो कि होइन? त्यसले गर्दाखेरि जहाँका पनि व्यापारी यस्तै हुन्, व्यापारी यस्तै हुन्। अनि बेलुका भएपछि डिप्रेसन भएर अनुहार सबै भित्र आमाशय बिग्रिसक्यो रक्सीले है, डिप्रेसनमा गएर जम्मै सिद्धिसकेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण व्यापारीहरूलाई के भन्छु भने यो हाम्रो अभियान भनेको मेरो होइन, हाम्रो, हामी सबैको। हिजो तपाईँहरूले 1 करोडको 16 लाख ब्याज तिर्नुहुन्थ्यो सालको, आज 6 लाख तिर्दा पुग्ने बनाइदिएको छ। म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ, हामी ठाउँमा पुगौँ, 5% ब्याजमा पैसा दिलाउने, अनि मात्रै वातावरण बन्छ, विदेशमा गएका नेपाली फर्किने वातावरण बन्छ। जबसम्म विदेशमा गएका नेपालीहरू फर्किँदैनन् तपाईँहरूको व्यापार अब बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। यो जुन सरकार आए पनि, जुन संविधान आए पनि नि हुने यही हो। तपाईँहरू उमेर पुगेका, म तपाईँहरूलाई एउटा डेटा देखाउँछु, भन्छु। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि सालको 6 देखि 8 लाख बच्चा जन्मिन्थ्यो नेपालमा, 6 देखि 8 लाख। त्यो घटेर अहिले 1,60,000मा आयो यो साल, 1,60,000मा। यो तरिकाले जन्मदर घट्ने, अनि मान्छे बुढा भएका मान्छे मर्दै जाने, युवा जति पलायन हुने, भनेपछि तपाईँहरूको अनि यो दोकान थापेर बस्ने मान्छेको के हुन्छ? अनि कसका लागि रुङ्नुहुन्छ? अनि अलिक दिनमा के हुन्छ? ब्याङ्कले के गरेको छ? 1 करोड रुपियाँ पैसा दिनुलाई 5 करोडको सम्पत्ति राखेको छ धितो। 5 लाख रुपियाँ पैसा ब्याज तिर्न सकेन भने एनपिए बुक गर, 6 महिनामा लगो, लिलाम गर, अर्कालाई बेचिहाल्यो, आफ्नो मान्छेलाई घुमाएर लिइहाल्यो। कुरै त्यही भएको होइन? त्यसले गर्दा मेरो भनाइ के हो भनेदेखि हामीले सुकुम्बासी हुनलाई व्यापार गरेको होइन। हामीलाई गरी खान देऊ, हामी ऋण तिर्छौँ, हामीलाई वातावरण बनाइदेऊ सरकार।
भनेको। अब एउटा सरकार केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिधाइदिइहाल्यो। अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो, के आयो आयो। हामीलाई चुनाव चाहिएको हो अहिले? चुनाव चाहिएको छैन नि हामीलाई। जहाँ जान्छु कोही पनि चुनाव चाहिएको छैन। चुनाव चाहिएको कसलाई? जो राजनीति गर्छ त्यसलाई, राजनीति गरेर भात खानेलाई। तपाईँ हामी त राजनीति गरेर भात खाने होइन नि। हामीलाई चुनाव चाहिएको छैन, हामीलाई बाँच्ने आधार देऊ भनेको, हामीलाई बाँच्ने आधार देऊ, हामीलाई गरी खान देऊ, कुरा बुझ्नुभयो? र त्यसले गर्दाखेरि तपाईँहरू जति बढी निस्किनुहुन्छ बाटामा, जस्तो अहिले हामीले मङ्सिर यो पुस 2 गते हाम्रो वार्ता मिलेन भने हामी आन्दोलनमा जान्छौँ। अब चाहिँ किनभने अस्ति हामीले मङ्सिर 7 गते आन्दोलनमा जाने भनेको थियो। मैले के भनेको थिएँ भनेदेखि पेट्रोल डिजल ग्यास किनेर राख्नु। विज्ञ र बुद्धिजीवीले बुगारेको देश होइन। अब झलनाथ खनाल आउँछन् अलिक दिनमा लट्ठी टेकेर यहाँ भोट माग्न फेरि। ओथारा बसेको कुखुरो खाएको अरे माथि झलनाथ खनालले माथि पहिला लुक्दाखेरि त्यहाँ गएको थिएँ भाइ माथि शान्तिनगरमा। एकजना दिदीले के भन्नुहुन्थ्यो भने इरौटारमा होइन, ओथारा बसेको कुखुरो राति काटेर झलनाथ खनाललाई खुवाएको। हो कि अझै पनि अब पनि तपाईँहरूको बुद्धि आएन। अब पनि मासु भात रक्सीमा, मासु भात रक्सीमा है बिक्नु भयो भने नि अबको 10 वर्ष पछाडि तपाईँहरू मरेर जानुहुन्छ, तपाईँहरूको उपचार गर्ने पैसा हुँदैन। मैले देख्छु त हस्पिटलमा यहाँ मलाई भक्कु मुख छाडिरहेको हुन्छ क्या युट्युबमा, अनि उहाँ पुगेपछि चाहिँ दाजु गल्ती गरेँ यति छुट गरिदिनु पर्यो नि भन्छ। त जानु नि बालेनसँग माग्नु, कुलमानसँग जानु, सुशीला कार्कीसँग जानु, सिंहदरबार आगो लगाउनेसँग, मलाई किन भन्नु भनिदिन्छु। एउटा एजेन्डा छ। आज तपाईँहरूलाई म भनौँ 2 करोड 90 लाख जनसङ्ख्या भएको देश, 2 करोड 90 लाख जनसङ्ख्या भएको देश, 23 गते तपाईँहरू ल्याउनु नि त, राजा ल्याउनु भनेर भनेको 23 गते जम्मा 1000 जना भेला भएनछन्, 1000 जना भेला भएनछन्। अनि तिमीहरूको बुद्धिले गर्दाखेरि जहिले यस्तै हुन्छ भनेर मैले भन्ने। त्यसले गर्दाखेरि सम्पूर्णलाई, राजादेखि सम्पूर्ण नागरिकलाई के भन्छु भने एकजुट भएर देश जोगाउन लाग्नु। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
सवारी भइरहेको छ। व्यवस्थित रूपमा सडकमा आइदिनु हुन म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, व्यवस्थित रूपमा हाम्रो राजा हाम्रो देश,
दर्शकवृन्द, दुर्गा प्रसाई देख्न सक्नुहुन्छ। राष्ट्र राष्ट्रियता तथा संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
दर्शक हुनुहुन्छ। यहाँ नृत्यहरूको भिडमा देखिएको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य आगमन। झापाबाट काठमाडौँ त्रिभुवन विमानस्थल ओर्लिनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन विमानस्थलबाट भव्य स्वागत गरी यति बेला निर्मल निवासतर्फ लगिँदै गरेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, यहाँ लाखौँको सङ्ख्यामा समर्थकहरूको भिड यहाँहरू देख्न सक्नुहुन्छ।
सरकारको, सरकारको।
एकछिन।